हेलो, हाई, सेवा, नमस्ते। म चाहिँ निशाना राई। हजुरहरूलाई फेरि पनि निशाना राई च्यानलमा स्वागत छ। म चाहिँ फेरि पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामी बजार जाँदैछौँ साथीहरू। यस्तो छ हाम्रो बजार। अस्ति नै त हामीलाई गोरेको बाटो हिँड्दैछौँ। यस्तो राम्रो गोरेको थियौँ, यस्तो भइरहेको छ। कता उता गएको? अनि हामी चाहिँ यसरी बजार जाँदैछौँ। तिनजना, धेरैजना छौँ, तर अहिले चाहिँ तिनजना मात्रै। हेलो माया दिदी।
जाउँ है जाउँ बजार।
हाम्रो बजार भनेको चाहिँ
बजार आज नजिकको बजार।
गाउँघरको बजार होइन। कार्तिकेमा चाहिँ यसरी धान पनि फल्छ है साथीहरू। यो चाहिँ कार्तिके यस्तो छ। हामी चाहिँ अहिले कार्तिके आइपुगिरहेको छौँ, तर हाम्रो बाटोहरू चाहिँ साह्रै मजाको छ। के गर्नु र साथीहरू, यसरी हामी चाहिँ जाँदैछौँ। यता छ यस्तो यस्तो हुँदै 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 हामी चाहिँ अब नागी पुग्दै जानेछौँ। हाम्रो ठुलो बजार।
यो बारीभरि
हँसाएर मारो फेरि। फोन दिइराखेको?
बाबाको फोन
ए
हेर्दा कि अनि फोन त हेर्दै गर्नु भने मसिनो पाएको हुन्छ। मासु पनि पाकेको छ।
खोइ के हो त?
के गर हौ,
के गर्नु यो चाहिँ?
हेर्नु नि यसरी
लु खाएर नि देखाउ त।
मजाले पानी पस्यो क्या
कति खान्थ्यौँ नि हामी पहिले, छैन? हामी त खान्छौँ हो यस्तो।
अब त मिठो पो हुन्छ।
यसलाई किन्नु पर्दैन। हामी भनेको चाहिँ किनेर खाने भन्दा नि होइन, खोजेर जङ्गलतिर खाने चलन छ।
गाउँमा पर्छ नि, गाउँमा परेन।
राम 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 राम, के बोलेर मरेको यो?
त्यस्तो मिठो लाग्ने त्यस्तो बेला बेला जोडामा
हामी चाहिँ अहिले सरकारी कुलो आइपुग्यौँ साथीहरू। यस्तो छ सरकारी कुलो बाटो लाग्यो।
तर नपाक्ने थियो हाम्रो घरतिर चाहिँ।
हामी चाहिँ अहिले नागी झरिसकेको छौँ। यस्तो छ अञ्चल डाँडा, नागीको बस्तीहरू यस्तो छ है साथीहरू। यो घर चाहिँ दिदी र भेनाको घर है साथीहरू। मेरो दिदी भेनाको घर त्यतातिर छन् दिदी।
हाई नमस्ते।
हेलो गरिदेऊ छोरी, खोइ हेलो गरिदेऊ त छिटो।
नमस्ते गर।
नमस्ते।
हात जोडेर नमस्ते।
उ
कस्तो राम्रो फुल छैन
फुलबारीहरू।
राम्रो यताबाट यस्तो।
लु भन त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
हामी हिँड्दै जाने हो साथीहरू, कहाँ गाडी सारी रिजर्भ गर्ने हो त हामी भनेको।
पोलेर मर्न आँटेको गरिरहेको।
हामी चाहिँ नाघीबाट जाँदैछौँ है अन्नपूर्णको बजार। सबैजना भएर रोटै रोट, गाडीमा हिँड्नु पनि पैसा छैन, हिँड्दै जानु पनि गाह्रो छ।
नानी अलिकति हाम्रोतिर चाहिँ चोक्ला
हाम्रो बजार जाने टोलीहरू चाहिँ यता। पन्ना दिदी हेलो।
हेलो हाई
यत्तिकै त्यो हुनु पर्यो है साथीहरू। नानी छोरी हेलो, हेलो छोरी, कता हिँडेको हामी?
हेलो।
कता हिँडेको हामी छोरी? बजार भन।
बजार के किन्नु गएको हामी? के किन्नु गएको?
बजार जाने टोलीहरू चाहिँ यहाँनिर एकजना छुटेर हामी चाहिँ पर्खिँदैछौँ। पर्खेर त लानै पर्यो अब जे भने पनि साथीहरू भन्छ
छैन साथी नछोड भनेर खासमा पर्छ त लानु त पर्यो त।
भन्दै हामी चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ खुट्टाले दुःख पायो भनेर यहाँनिर हाम्रो लागि बाजेले यहाँनिर यति कष्ट गर्नुभएको छ। हेलो बाजे,
हाई। त अब जुरेको भन्नुपर्छ हौ त्यो त।
हामी चाहिँ बजार जाँदैछौँ।
नि बजारहरू त्यस्तो भन्ने होइन, तल्लोपट्टि ढोकामा धेरै अडेस नलाग्नु है। प्रेम दाइ चाहिँ कहाँ गयो?
बाई बाई तिनजना।
घामले उस्तै रन्चेको मान्छे मान्छेले पनि रन्चेको नै। यता जान, यता यता। कहाँ छ त त्यो? यता छिटो बाटो नि। कहाँ छिन् त्यहाँ? मगना दिदी को छिन्? ए नानीहरू यतै बाटो भने यता जाउँ न है।
हामी चाहिँ अहिले ठ्याक्कै अन्नपूर्ण बजार आइपुग्यौँ। आज लाग्ने बजार चाहिँ अलिक परै छ। हामी चाहिँ यसरी जाँदैछौँ। अहिले चाहिँ अब यो सधैँ भएको बजारहरू आइपुग्दैछौँ।
भुइँकिरा पनि हेर है,
यस्तो छ।
फुलकिरा मात्रै होइन,
मैले भुइँतिर नि हेर्नुपर्ने अरे साथीहरू, म हेर्दैछु।
बाटो हिँडेर होइन।
यस्तो छ हाम्रो बजारहरू। अब मेन आज लाग्ने बजार चाहिँ परतिर छ।
सक्नुभयो तिमीले? बज्यू नमस्कार।
आज चाहिँ हामी यो बजार आएको छौँ। यस्तो छ हाम्रो बजार चाहिँ। हामी चाहिँ यतातिर बजारतिर आएको थियौँ सबैजना भएर। अनि यसरी बजार चाहिँ यसरी ठुलो बजार लाग्छ। आज चाहिँ शनिबार पनि। अब चाहिँ हामी फर्किने बेली भयो साथीहरू। अब हामी चाहिँ गयौँ घरतिर। बजारहरू यस्तो छ है अन्नपूर्णमा लाग्ने बजार।
चाहिँ निशाना राई गाडीले मातेर कुखुरा झुक्राएको जस्तो झुक्राइरहेको छ। भगवान् के गर्नु र, गाह्रो छ है गाह्रो। अहिले अब इन्द्रेणी कस्तो राम्रो निक्लेछ। इन्द्रेणी सिकिस्त।
हामी चाहिँ बजार गएर पनि घर पुगिसक्यौँ पनि भनेको छुइनँ म, हामी पुगेको छुइनँ।
बजारमा यस्तो
आज चाहिँ बजार गएको, बजारको नि थोरै थोरै भिडियो चाहिँ गरेको छु, सबै कुरा देखाउनु चाहिँ सकिएन। अनि बजारमा यस्तो नि हामीले लिएको छौँ। माया दिदी के किन्नुभयो बजारमा?
मैले यस्तो चामलहरू किनेर ल्याएको छु नि, खानु पर्छ नि।
अनि हामी यस्तैहरू किन्नु गएको।
हजुर हजुर,
यङछाले नि यस्तो पाका र
सुन छ हाम्रो झोलाभित्र चाहिँ।
पोतौरा बोकेको छ। यतातिर
हाम्रो नयाँ
अन्नाको चामलको रस, यतातिर झोला, यतातिर मैले पनि बोकेको छु। आज चाहिँ हाम्रो बजार यस्तै भयो साथीहरू। तर मलाई चाहिँ गाडीले मातेर बोल्नु सक्ने जाँगर भएको छैन, के भयो भयो। यसरी हामी चाहिँ चोकाबाट झर्दैछौँ, चोकाबाट पोका बोक्दै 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 झर्दैछौँ। आजको मौसम भने चाहिँ बिहान चाहिँ घाम लागेको थियो धेरै नै, तर अहिले चाहिँ छैन, पानी आएर कुहिरो आइरहेको छ, यस्तो छ। हामी चाहिँ घर अब पुगि नै सक्यौँ। यता चाहिँ यो चाहिँ मैया दिदीहरूको घर, काँक्रा नि यत्रो फलेको रहेछ, यस्तो छ। यो चाहिँ मैया दिदीको घर। हामी चाहिँ बजारबाट आइसक्यौँ। सुँगुर छ यता। यो चारो खोजेर किन बिजोग बनाएको हो, यस्तो छ है साथीहरू गाउँघरको घरहरू चाहिँ। हामी चाहिँ फाइनल्ली घर माथिल्लो घर आइपुगिसक्यौँ। यता छ गलेर ढुट्टो।
गलेर हत्तु भइगयो नि हौ।
फाइनल्ली आजको मेरो भिडियो देखिहाल्नुभयो साथीहरू। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो आजको भिडियो चाहिँ के कस्तो भयो हजुरहरूले कमेन्ट गर्नुहोला। म चाहिँ आज सप्तमी बजार गएको थिएँ नि त, हामी धेरैजना गएको थियौँ दिदीहरूसँग, सबैजना भएर, बहिनी दिदीहरूसँग भएर हामी यहाँबाट चाहिँ तिनजना गएको थियौँ। हुँदै हुँदै उहाँ नाघेबाट दिदीहरूसँग गयौँ, बजार गयौँ है साथीहरू। बिचमा जाँदा जाँदै गाडीहरू भेटियो, गाडीबाट गयो। अनि टक्क टक्क अलिअलि थोरै थोरै मैले चाहिँ भिडियो गरेँ, त्यस्तो धेरै भिडियो गर्नु सकिनँ। अनि थोरै काम थियो र गएको थियौँ। अनि फर्किँदा चाहिँ गाडीबाट आएको, गाडीले मातेर बेहोसै मलाई त बनाइदियो साथीहरू। अनि भिडियो थोरै लिएर आएको छु साथीहरू, हजुरहरूले हेरिहाल्नुभयो मेरो भिडियो के कस्तो भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु, कोसिस गर्दैछु। मलाई त्यस्तो बोल्नु त आउँदैन नि त, तैपनि यसो प्र्याक्टिस गर्दैछु साथीहरू। हजुरहरूले कोही मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला, like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई। आगामी दिनमा फेरि भेट्ने बाचाको साथ बाई बाई।